ल के पढ्न लाग्थ्यौँ हामीले? भिएसटी प्लस गोसिप्ची आन्सुमिदा गोसिप्ची आनायो। धातु प्लस ने इच्छा छैन। आनायो हको पछाडि भवेल आएमा हको उच्चारण हुँदैन। जस्तै अब थमक्ता अझै खानु, थ मक्को सिप्ची आन्सुमिदा, थ मक्को सिप्ची आनायो, अझै खाने इच्छा छैन। छुलगुन आधा ड्युटी जानु, ड्युटी जानु, छुलगुन आगो सिप्ची आन्सुमिदा, छुलगुन आगो सिप्ची आनायो, छुलगन आगो सिप्ची आनायो, ड्युटी जाने इच्छा छैन। छामसक आधा, छामसक आधा, छामसक हागो सिप्ची आन्सुमिदा, छामसक आगो सिप्ची आनायो, छामसक आगो सिप्ची आनायो, सहभागी हुने इच्छा छैन। छामसक आधा भने के? सहभागी हुनु, सहभागी हुनु, हुनुबाट सहभागी हुने इच्छा छैन। 회사를 옮기다 company सर्नु। 이사하다 बसाइँ सर्नु। 연장하다 थप गर्नु। 야근하다 overtime गर्नु। सुरुल मासिदा रक्सी पिउनु। 설거지를 하다 भाँडा माझ्नु।
चे खेयाकु लादा पुनः सम्झौता गर्नु, नवीकरण गर्नु, होइन सम्झौता गर्नु। खेङसिनु लादा नवीकरण गर्नु, रिन्यू गर्नु। फुग्याङ आदा अवलोकन गर्नु, पुनः सम्झौता, रि एग्रिमेन्ट। यसरी गो सिप्ची आन्सुमिदा गो सिप्ची आनायो लगाउनु भयो तपाईँले जानेका बियास्कीमा भने मे इच्छा छैन। गो सिप सुमिदा गो सिप भएको अपोजिट हुन्छ भन्ने बुझ्नु पर्यो। मे इच्छा छैन। अब हामी घडी हेर्न जान्नुहुन्छ होइन? घडी हेर्ने पढेको कि होइन?
पढेको।
क्यालेन्डर हेर्ने,
क्यालेन्डर पढेको छैन।
गते महिना बार वर्ष पढियो, पढियो, पढियो कि नै?
त्यो त पढेँ सर।
पढ्नु। त्यसो भए हामी आज नाल्चा मिति पढ्छौँ। योइल बार वरयोइल व र्यो इल सोमबार।
화요일, 화요일 मङ्गलबार। सुयोइल, सुयोइल बुधबार। मोग्योइल बिहिबार। मोग्योइल, कुम्योइल, कुम्योइल शुक्रबार, शुक्रबार। अनि थोयोइल शनिबार। अनि एरियोइल आइतबार। अब यी बारहरू कोरियामा स्याटरडे र सन्डे छुट्टी हुने भएकाले स्याटरडे सन्डेलाई मैले लास्टमा पछाडि लगाएँ, सोमबारबाट सुरु भयो। यो वरयोइल, वायोइल, सुयोइल, मोग्योइल, कुम्योइल यिनी काम गर्ने दिन हुन्। काम गर्ने दिन, काम गर्ने दिनलाई कोरियन भाषामा फ्यङिल भनेर भनिन्छ, फ्यङिल, फ्यङिल। अर्को काम गर्ने दिनलाई कोरियन भाषामा छुजुङ भनेर भनिन्छ, छुजुङ। के हो अरे फ्यङिल भनेको? छुजुङ भनेको के अरे? छुजुङ भनेको सोमबारदेखि लिएर शुक्रबारसम्मका दिनलाई छुजुङ भनिन्छ, होइन र? सोमबारदेखि लिएर शुक्रबारसम्मका दिनलाई छुजुङ भनिन्छ। यहाँ मैले यो बिचमा यो किन लेखिदिएको? यसको उच्चारण यस्तो हुन्छ भनेर लेखिदिएको, किनकि यसको पछाडि भवेल छ कि छैन? हो, भवेल भएपछि यहाँ जाने भयो। र बाँकी रहेका दुई दिन शनिबार र आइतबारलाई छुमाल भनेर भनिन्छ। छुमाल, छुमाल भनेको के रहेछ? बिदाको दिन त दसैँमा नि हुन्छ है, बुझ्यो नि? लेबर डे आयो भने पनि होला। छुमाल भनेको के भन्ने? के हो छुमाल भनेको? हो, शनिबार र आइतबार, होइन र? सामान्य छ त। छुमाल भनेको के हो? शनिबार र आइतबार, सिद्धियो।
सुजुङ फ्याङ्गिल भनेको सोमबारदेखि शुक्रबार, सुमाल भनेको शनिबार र आइतबार। सिद्धिए सातबार सिद्धिए। काम गर्ने 5 दिनलाई सोमबारदेखि शुक्रबारसम्मलाई फ्याङ्गिल सुजुङ भनेर भनिँदैछ भने 2 दिन शनिबार र आइतबारलाई सुमाल भनेर भनिँदैछ। ल यसलाई मसित पढ्नुहोस् त एकचोटि। वा यो इल, वा यो इल, वरयो इल, सुयो इल, मोग्यो इल, खुम्यो इल, होयो इल, इर्यो इल, इर्यो इल, वल, वल, वा, सु, मोग, खुम, थो, इल, इल, वल, वा, सु, मोग, खुम, थो, इल, वल, वा, सु, वल, वा, सु, मोक, खुम, थो, इल, मोक, खुम, थो, इल, वल, वा, सु, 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 मोक, खुम, थो, इल, 월요일, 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 화요일, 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 수요일, 수요일, 목요일, 목요일, 금요일, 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 토요일, 토요일, 일요일, 일요일, 월화수목금토일, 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 월화수목금토일. 일 गते। एन्सर भन्दा सिल गते क्वेसन सोद्धा। इल एन्सरमा वर्णनमा छिल सोद्धा। अनि यसको म्यछिल हुन्छ अरे, म्यछिल, म्यछिल होइन कि म्यछिल भनेको कति। अब गते भन्दाखेरि हामी केमा जाऊँ त भन्दाखेरि कति तारिकमा जाऊँ, तारिक, तारिक, किनकि कोरियनमा दुईटा पात्रो हुन्छन् अरे। एउटा कोरियन आफ्नै पात्रोलाई उम्न्यक भनिन्छ, उम्न्यक, उम्न्यक, यसको उच्चारण उम्न्यक है, उम्न्यक। अब कसरी पढाउनु भयो सरले? उम्न्यक कोरियन क्यालेन्डर, कोरियन पात्रो हैन। अनि अर्को हुन्छ अरे याङन्यक, याङन्यक, यसको उच्चारण पनि याङन्यक है, याङन्यक, याङन्यक। इङ्ग्लिस पात्रो, एडी ईश्वर सम्बतको पात्रो। कोरियनहरूले मेहनत सबै कुराहरू पछि हामी विस्तृतमा त जान्छौँ, विस्तृतमा के भनिहालौँ, आफ्ना चाडपर्वहरूलाई कोरियन क्यालेन्डर अनुसार मनाउँछन्।
हाम्रो
हाम्रो विक्रम सम्वत जस्तै वैशाखी सङ्क्रान्ति अस्ति मनायो कि नै, कसको हो त? हाम्रै। त्यस्तै तिनीहरूको छ अरे यो। त्यस्ता आफ्ना चाडपर्वहरूलाई दसैँ हामीले केबाट मनाउँछौँ? आफ्नै पात्र अनुसार मनाउँछौँ। त्यो फिक्स छ कहिले पर्छ भने छैन, तिथिमिति भन्ने के छ त्यसको। त्यस्तै तिनीहरूले आफ्नो पात्र अनुसार मनाउँछन् भने बाँकी सबै कुराहरू इङ्ग्लिस क्यालेन्डर अनुसार मनाउँछन्, इङ्ग्लिस क्यालेन्डर अनुसार सबै कामहरू गर्छन्। तसर्थ हामीले पढिने इङ्ग्लिस क्यालेन्डर हो। इङ्ग्लिस क्यालेन्डरमा के हुन्छ? तारिक हुन्छ होइन? अनि यहाँ म्यछिल हुँदैन अरे, म्यछिल हुन्छ अरे यो, होइन? अब गाले प्रश्न सोधो, यो गा भने के? गोबर गणेश राम भन्छ ओनुल आज म्यछिर इम्मिका भन्यो भने के भन्नु? आज कति तारिक हो, होइन? इम्मिका भने के हो? हो क्वेसन, आज कति तारिक हो? अब एन्सर दिन्छ नाले ओनुलन। ओनुलन भनेको के? आज चाहिँ इर इल इम्मिदा, इ रिल इम्मिदा। यसको उच्चारण फेरि के अरे? इम्मिदा, हैन? के भन्यो? आज 1 तारिक, आज चाहिँ 1 तारिक हो भयो, हैन? अब यहाँ हामीले सिनो कोरियन आउँछ कि आउन्न? इली सामसा हो, त्यसैलाई इ इल इम्मिदा गरियो भने के भयो? 2 तारिक। त्यसैलाई फेरि साम इल इम्मिदा बनाइयो भने सा मिल अनि इम्मिदा बनाइयो भने के भयो? 3 तारिक हो। त्यसैलाई फेरि सा इल इम्मिदा बनाइयो भने के भयो? 4 तारिक हो। जानिन्छ 30 तारिकसम्म? अब जानिन्छ नै? जानिन्छ। त्यहाँ स्पेस राख्ने अरे अब त्यो बनाएर ल्याउनलाई।
बुझ्यो कि नै कुरो? यो भयो तारिकको कुरो। तारिक होइन, तारिक नभएर त्यसलाई दिन भन्न लाग्यो भने दिन, हारु भनेको एक दिन अरे, एक दिन, इथुल भनेको दुई दिन अरे, देखियो क्या? अनि साहुल भनेको 3 दिन, अनि नाहुल भनेको 4 दिन, अनि यरल भनेको 10 दिन, अनि फोरम भनेको 15 दिन भन्ने जान्नु पर्यो। ल त्यसो भए अब वल महिना, म्यादवल, म्यादवल भनेको के होला? म्यादवल भनेको कुन महिना? यहाँ झुक्किने क्वेसन हुन्छ है एउटा। कुन महिना र कति महिना भन्नुमा के फरक छ? कुन महिना भनियो भने महिनाको नाम आउनु पर्यो, पऱ्यो भने हामीले इङ्ग्लिस क्यालेन्डर पढ्दैछौँ, महिनाका नाम के हुन्छ? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे हुने भयो होइन? कति महिना भने महिनालाई गनिने भयो। डाक्टरले भन्छ बच्चा 9 महिनामा जन्मिन्छ, होइन? तर हामीले त्यसलाई बच्चा सेप्टेम्बरमा जन्मिन्छ भन्ने अर्थ लाग्यो भने त बर्बाद भयो। सेप्टेम्बर पनि 9 महिना हो। बुझ्नुभयो कि नै कुरो? कुन महिना भनेपछि के आयो? नाम आयो महिनाको, 12वटा मध्येको एउटा नाम आयो। कति महिना भनेपछि के आयो? कति महिना भयो यहाँ काम गरेर लागेको भन्दाखेरि 3 महिना भएछ भने मार्च भयो भनिदियो भने त बर्बाद भयो। हो, यो म्यादवल भनेको के हो त भन्दाखेरि कुन महिना भनेको, कति महिना भन्ने विषयमा हामी पछि पढाउँछौँ, अर्कै खण्ड हो। कति महिनालाई चाहिँ के भनिन्छ? म्याद ए वल अनि अर्को म्यदाल हो, यो भनेको के हो त भन्दाखेरि कति महिना। मानौँ हानदाल भन्यो भने के भयो? एक महिना। अनि इल्गिवल भन्यो भने के भयो? एक महिना भयो, हैन? यो केमा भयो त? ओरिजिनल कोरियन नम्बरमा। यो केमा भयो त? सिनो कोरियन नम्बरमा। यी के भयो त मैले भनेको अहिले कति महिना भन्ने भयो। हामीले अहिले अब यहाँ के पढ्दैछौँ? कुन महिना। कुरो बुझ्नुभयो नि हैन? अब यहाँ हामीले पढियो इल वल। अब यो यता जाँदा इ रोल भयो, इ रोल, इ रोल जनवरी। अब इ वल यो यता जाँदा पनि यस्तै हुने भयो फेब्रुअरी। अब सा साम वल, अब उच्चारणमा जाँदा के भयो? सामवल, सामवल, सामवल मार्च। अनि सा वल, सावल सेम भयो अप्रेल। अनि ओवल, ओवल यो पनि सेम भयो मे। अनि युवल, युवल है जुन। अनि छिरोल, छिरोल यो यता जाँदा छि अनि रोल, छिरोल जुलाई। अनि फारोल, फाल वललाई के भने भयो? फारोल अगस्त। अनि खुवल सेम भयो अगस्त सेप्टेम्बर। अनि सिवल, सिवल अक्टोबर। अनि सिबी, सिबिरोल, सिबी रोल नोभेम्बर। अनि सी इङ्ग्लिसको सी भयो, सी बी वल, सिबी वल डिसेम्बर। यी के हुन् त? यी के हुन्? यी के हुन्? उच्चारण। यस लेख्न यसरी मिल्यो? मिलेन, रङ भयो, तर उच्चारण चाहिँ त्यसरी हुन पर्यो। यहाँ हामीले छैटौँ महिनालाई युगको सट्टामा युवल अनि दशौँ महिनालाई सिपको सट्टामा सिवल, अक्टोबरलाई र जुनलाई यहाँ बियप झुन्डाइँदैन अनि त्यहाँ फेरि बियप झुन्डाइँदैन।
यो बुझ्नु पर्यो। सिवल भनेको के हो त भन्दाखेरि डिसेम्बर के अरे अक्टोबर हो भन्ने थाहा हुनु पर्यो। युवल भनेको के हो? जुन हो भन्ने थाहा हुनु पर्यो। भन्नुहोस् त, वल, वल, इरवल, इरवल, इवल, सामवल, सामवल, सावल, ओवल, युवल, सिरवल, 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 फारवल, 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 सिबिरवल, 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 सिबिवल, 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 सिबिरवल, सिबिरवल, रोल, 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 व, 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 रोल, रोल, सिबिरवल, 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 इरवल, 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 सिरवल, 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 फारवल, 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 सिबिरवल, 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 सिबिरवल। छु हप्ता लाई छु नपढेर जू पढिन्छ है, जू। किन होला जू पढिने?
बिचमा पनि भयो।
बिचमा आउने भयो हो र? होइन, पछाडि पनि आउला, सुरुमा नआउने भयो, बिचमा नआइकन लास्टमा नि त आउनु सक्ला नि त, होइन? सुरुमा नआउने भएर यसलाई जू पढिएको भन्नुभयो। जुइल हप्ता दिन, अनि अर्को यसलाई सन्डे पनि भन्ने गरिन्छ है, यसलाई कोरियामा सन्डे, सन्डे SUNDY Sunday. अब यो जू भनेको कोरियामा अर्को के हो त भन्दा परमेश्वर भनेको, परमेश्वर, परमेश्वर, परमेश्वर भनेको क्रिस्चियन धर्म हो। त्यो परमेश्वरलाई भेट्न जाने दिन भनेर यसलाई सन्डे भनिएको, किन कोरियामा सन्डे छुट्टी हुन्छ, सन्डे स्याटरडे छुट्टी हुन्छ नि त। सन्डे कोरियामा चर्चमा जाने गर्छन् क्या मान्छे, नेपालमा पनि जान्छन् नि चर्चमा, कहिले जान्छन्? शनिबार।
शनिबार।
शनिबार कोट सोट लाएर मान्छे यताउता हिँड्यो भने यो चर्चमा हिँडेको भनेर बुझ्यो।
कोट लाएर परमेश्वरलाई
अनि शनिबार अरूले त झ्याप्पै लाउनु कि फङ्सनै हुनु पऱ्यो, अरू अफिसियल मान्छेले त शनिबार छुट्टी हुन्छ लाउँदैन नि त। त्यहाँ भन्न खोजेको के हो त भन्दा धार्मिक विषयवस्तुतिर नजाऊँ हामी। यो जुइल भनेको सन्डे पनि हो भनेको, यो हप्ता दिन पनि हो, सन्डे पनि हो, दुईटा अर्थ।
अब यहाँ हामीले भन्यो इल जु इल एक हप्ता दिन, एक हप्ता दिन। इजुइल दुई हप्ता दिन, यो भयो। अब छिनान्जु गत हप्ता, इबन्जु यो हप्ता, अनि थामजु
आउने हप्ता।
अर्को हप्ता, अनि मेजु हरेक हप्ता, न्यन वर्ष, यर्स उमेर गन्न नपाइने,
उमेरमा
न्यनमा
उमेर
उमेर प्रत्येक 10-10 वर्षको अन्तरालमा गर्दा के हो?
उमेर सालमा गनिन्छ। हानसाल एक वर्ष, थुसाल
2 वर्ष।
दुई वर्ष, हैन? यसरी यसलाई हामीले यसरी अलग पाटो भन्ने बुझ्नु पर्यो। क्लियर छ नि हैन कुरो? यी टेक्निकल कुराहरू हुन् कि परीक्षामा छुट्याइदिने, क्लियर हुनुपर्ने कुराहरू नि। यो यसमा हो, यो यसमा, यो यसमा पनि क्लियर हुनु पर्यो। अब 10-10 वर्षमा के भन्नुभयो?
प्रत्येक 10-10 वर्षको अन्तरालमा 10 20।
5 गर्ने होला, 10 वर्ष।
कोरियामा 60औं र 70औं जन्मदिन विशेष रूपमा मनाइन्छ।
यहाँको 84 आउने
हो, 84 भन्नु जस्तै त्यो भनियो। बाँकी अब जन्मदिन अब अरू बाँकी मनाउन चाहे मनाइन्छ, नमनाउन चाहे नमनाइन्छ। 60 र 70लाई विशेष प्राथमिकता दिइन्छ। त्यसपछि थोल भन्ने हुन्छ एउटा थोल, पहिलो जन्मदिन, त्यसलाई विशेष गरी मनाइन्छ। आउँछ ती सांस्कृतिक कुराहरू, परम्परागत कुराहरू अब के के छन् ती विषयवस्तु हामी कोर्समा पछि गइन्छ, बुकमा गएपछि। अहिले चाहिँ यता छ। अब नियन भन्यो अरे, इल्नेन। अब त्यसो भनेको किन भने मैले अब त्यहाँ कुरो झिक्ने हो भने अब के के छन्, के के छन्, कति छन्, कति छन्, ती कुराहरू भन्दा भन्दै यता केमा थियौँ त्यो नै जान्छ। त्यही भएर ती कुराहरू जहाँ छन् त्यही पढौँ। इल्नेन भनेको के? एक वर्ष, एक वर्ष। अब बच्चा एक वर्षको भयो भन्न पर्यो भने आई भनेको के? आइगा इल्न्यन अनि थोइसयो भनेको भयो, अहिले यो पढ्नु भएन, पास्ट टेन्स हो। थोइसयो भनेको बच्चा एक वर्षको भयो। मिल्यो? मिल्यो मिलेन? मिलेन। किन मिलेन? सालमा गनियो उमेर। यहाँ न्यानमा गनेर मिल्यो त? मिलेन, सालमा गन्न पर्यो अरे। ए यहाँ के गर्नु पर्यो? हान साल थोइसयो भन्यो भए बल्ल मिल्थ्यो। यो होइन। अरू विभिन्न चिजहरू वर्ष भन्ने हुन्न। कोरिया कति वर्ष भयो? 5 वर्ष। कोरियन भाषा पढ्न लाग्यो कति वर्ष भयो? 1 वर्ष। कति वर्षका भयो भन्दा यो मिलेन, यता जानु पर्यो। उमेर गन्दा मात्रै, बाँकी सबै यतै। ल त्यसो भए